हेलो साथीहरू, आज म चर्चा गर्नेछु पश्चिम बङ्गाल राज्यको अलिपुरद्वार जिल्ला अन्तर्गत पर्ने एउटा सुन्दर सहर जयगाउँको बारेमा। उत्तर बङ्गालमा सिलिगुडीको पछि सबैभन्दा व्यस्त सहर हो जयगाउँ। जयगाउँलाई उत्तर बङ्गालको एउटा प्रमुख व्यापारिक केन्द्र भन्नु गलत हुँदैन। भुटानका ठुल्ठुला पहाडहरूको फेदीमा बसेको सहर हो जयगाउँ। तोर्सा नदीको किनारमा बसेको यो सहरको सुन्दरता अत्यन्तै अद्भुत छ। जयगाउँलाई फुन्सोलिङ भुटानको पहाडमा स्थित गुम्फाबाट हेर्दा नेपालको राजधानी काठमाडौँ जस्तो लाग्छ। हुन त जयगाउँ काठमाडौँ जस्तो विशाल क्षेत्रमा फैलिएको सहर त होइन, तर यसको सुन्दरता भने अतुलनीय छ। जयगाउँसँगै सटिएको छ भुटानको अत्यन्तै सुन्दर सहर फुन्सोलिङ। मैदान तथा पहाड दुवै क्षेत्रमा फैलिएको फुन्सोलिङ भुटानको सुन्दरताले जो कोहीलाई पनि आकर्षित पार्नेछ। फुन्सोलिङ भुटानको एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र हो। फुन्सोलिङलाई साफसुथरा सहरको रूपमा पनि चिनिन्छ। फुन्सोलिङको सुन्दर सुन्दर पहाडहरू, यहाँको हरियाली, पहाडमाथिको गुम्फा, क्रोकोडाइल पार्क, मेन टाउनको गुम्फा आदिले हरेक पर्यटकहरूलाई आकर्षित पार्नेछ। फुन्सोलिङ भएर भुटानका अन्य सहरहरू पनि जान सकिन्छ। फुन्सोलिङ भएर भुटानको राजधानी थिम्पू पनि जान सकिन्छ, या भनौँ थिम्पू जाने प्रमुख प्रवेशद्वार भनेको नै फुन्सोलिङ हो। अब फेरि कुरा गरौँ जयगाउँको बारेमा। जयगाउँको व्यापार भुटानमाथि नै निर्भर छ। जयगाउँको अधिकांश ग्राहकहरू भनेको नै भुटनिजहरू नै हुन्। जब कोरोनाको प्रकोप बढ्न थाल्यो, त्यसले गर्दा मार्च 2020मा भुटान गेट पनि सिल्ड गरियो, जो आजसम्म खोलिएको छैन। यसले गर्दा जयगाउँ सहर तथा यहाँको व्यापारमाथि ठुलो असर परेको छ। भुटान गेट बन्द भएको कारणले जयगाउँ सहरमा हाहाकार मचिएको छ। जयगाउँ तथा यसको छेउछाउका क्षेत्रहरूका मानिसहरू भुटानमा काम गरी आफ्नो जीविका चलाउँथे। आज ती सबै मानिसहरू बेरोजगार भएका छन्। ग्राहकहरू नभएको कारणले सैकडौँ दोकानहरू बन्द भएका छन् अनि ती दोकानहरूमा काम गर्ने कर्मचारीहरू पनि बेरोजगार भएका छन्। जयगाउँमा अलिपुरद्वार, फालाकाटा, मादरीहाट, दलसिंहपाडा, हाँसीमारा जस्ता क्षेत्रहरूबाट हजारौँ मानिसहरू नोकरी तथा व्यापार गरी आफ्नो परिवार चलाउँथे। ती सबै मानिसहरूको रोजगारको बाटो नै बन्द भएको छ। कतिपय व्यापारीहरूले ब्याङ्कबाट लोन लिएर व्यापार चलाउँथे, तर यस कोरोना कालमा व्यापार नभएको कारणले ती व्यापारीहरू ब्याङ्कको लोन तिर्ने अवस्थामा त छैनन्। एकातिर व्यापार नचल्नु अनि अर्कोतिर लोनको चापले धेरै व्यापारीहरू डिप्रेसनमा गइसकेका छन्। जयगाउँका करोडपतिहरू पनि आज सडकमा आइसकेका छन् भने दिनहुँ काम गरेर खटी खाने श्रमिकहरूको अवस्था कस्तो होला, यो तपाईहरूले अनुमान लाउन सक्नुहुन्छ। यहाँका धेरै मानिसहरूले ट्याक्सी लोनमा लिएर ट्याक्सी चलाउँथे र यसैबाट उनीहरूको परिवार चल्थ्यो। तर यस कोरोना कालमा यात्रीहरू नभएको कारणले तिनीहरूको आम्दानीको बाटो त छैन नै, त्यसमाथि पनि ब्याङ्कको महिनैपछिको इन्स्टलमेन्ट तिर्नुपर्ने बाध्यताले ती गाडी मालिकहरू पनि सङ्कटमा परेका छन्। जयगाउँका धेरै मानिसहरू आफ्नो घरलाई रेन्टमा दिएर आफ्नो जीविका चलाउँथे, तर यस कोरोना कालमा धेरै जस्ता घर भाडामा बस्नेहरू भाडाको घर छोडेर आफ्नो घरतिर लागिसकेका छन्। वर्तमानमा जति पनि हाउस रेन्टमा बस्ने मानिसहरू छन्, आम्दानी नभएको कारणले तिनीहरू रेन्ट तिर्ने अवस्थामा भने छैनन्। अहिले जयगाउँको वास्तविकता के छ भने यहाँको व्यापार व्यवसायमा पुरै धक्का परिसकेको छ। यहाँका करोडपतिहरू पनि आज सडकमा आइसकेका छन्। जयगाउँ सहर तथा फुन्सोलिङ भुटानमा काम गर्ने कर्मचारीहरूको भविष्य अन्धकारमा छ। दिनहुँ खटी खाने श्रमिकहरूको घरमा चुल्हा बल्नु बन्द भइसकेको छ। सम्पूर्ण जयगाउँवासीहरूको नजर नै भुटान गेटमा छ कि कहिले गेट खोल्ला र जीवनमा फेरि खुसियाली आउला। 1.5 वर्ष बितिसक्दा पनि भुटान गेट बन्दको बन्द नै छ। एकातिर महँगाईले डाँडा काटिसकेको छ। पेट्रोल, डिजल, खाने तेल तथा सागसब्जीहरूको मूल्यले आकाश छुइसकेको बेलामा जयगाउँवासीहरूमा के बितेको होला, यो कसले बुझ्ला र? भोट अघि नेताहरू घर घरमा हात जोडी जोडी भोट मागेको पनि देखियो। भुटान गेट खोल्ने झुटो बाचा गरिएको पनि सुनियो। भोट अघि पनि अनि भोट पछि पनि नेताहरूले पार्टी बदलिएको पनि देखियो। तर 1.5 वर्ष बितिसक्दा पनि भुटान गेट खोलिएको भने देखिएन। होला, भुटान गेट नखोलिनुमा कतिपय टेक्निकल कारणहरू हुन सक्ला, कुनै देशको राष्ट्रिय सुरक्षाको मामला पनि होला। तर के जयगाउँवासीहरूलाई यसरी नै भोकमरीको अवस्थामा छोड्ने त? म स्थानीय नेताहरू, यहाँको एमपी अनि राज्यकी मुख्यमन्त्रीलाई यो आग्रह गर्न चाहन्छु कि भुटान गेट खोल्ने विषयलाई लिएर चाँडोभन्दा चाँडो सक्रियता देखाउनुहोला। भुटान सरकारलाई पनि यो बिन्ती गर्न चाहन्छु कि जयगाउँवासीहरूको पीडालाई सम्झी चाँडै भुटान गेट खोलिदिए जयगाउँवासीहरूको मुहारमा फेरि मुस्कान आउने थियो। भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने अवश्य नै लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला।
च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।